दारू खाएर सुतिहाल्छ, त्यो चाहिँ नराम्रो पक्ष हो।
जौसँग नि खेल्न पाइन्छ, एउटा खुसीको पर्व हो होली चाहिँ।
असुरमाथि देवताको विजय भएको छ, भगवानको विजय भएको छ।
पूर्णिमाको दिन पहाडमा र भोलिपल्ट तराईमा एकअर्कालाई विभिन्न प्रकारका रंग लगाएर होली पर्व विशेष रूपमा मनाउने गरिन्छ। रंग र खुसीहरू बाँड्ने पर्वको रूपमा परापूर्व कालदेखि नै होली मनाइँदै आइएको छ। आपसी भाइचारा, सद्भाव तथा प्रेम आदान प्रदान गर्दै यो पर्व मनाइन्छ। सत्यको जित र असत्यको हार भएको विशेष दिनका रूपमा होली पर्व मनाउन थालिएको हो। प्राचीन युगमा नास्तिक हिरण्यकश्यप नामक राक्षसले भगवान विष्णुका भक्त आफ्नै छोरा प्रहलादलाई मार्न आगोले न जल्ने वरदान पाएकी आफ्नी बहिनी होलिकालाई अग्निकुण्डमा हालेर मार्न पठाएको र दाजुको आदेश अनुसार होलिका प्रहलादलाई काखमा लिएर आगोमा बस्दा होलिका जलेर नष्ट भएकी थिइन्। तर प्रहलादलाई केही भएन। होलिका दहनकै खुसियाली मनाउन आपसमा रंग र अबिर दलेर होली पर्व मनाउने परम्परा चलेको पौराणिक मान्यता छ।
लङ्कापति रावणमाथि श्रीरामले जित पाएको छ, असुरमाथि देवताको विजय भएको छ, भगवानको विजय भएको छ। त्यसपछि हिरण्यकश्यपले आफ्नो छोरा प्रहलादले मार्न खोजेको, किनकि उहाँको सत्यको प्रतीक थियो, त्यसमा पनि प्रहलादले विजय पायो। यो ठुलो पर्व हिन्दू धर्मको लागि हो।
होली खेल्ने दिनभन्दा एक दिन पहिला राति होलिका दहन गरिन्छ। होलिका दहन गरिसकेपछि बिहान पानीमा रंग घोलेर एकअर्कामाथि छ्याप्ने चलन छ। यसैगरी धार्मिक ग्रन्थ अनुसार यसै दिन भगवान रामले लंकाका राजा रावणसँगको लडाईँमा रावणलाई हराई आफू अयोध्या फर्केको दिनमा अयोध्यावासीले रंग खेल्दै खुसी मनाएको दिन सम्झेर पनि होली मनाइँदै आएको बताइन्छ। केटाकेटीदेखि वृद्ध वृद्धासम्म सबै होलीमा रमाउँछन्। यस दिनमा पुरानो कटुता समाप्त गरी रिस राग बिर्सेर एकअर्कामा मित्रता पनि बढ्ने गर्छ।
धेरै किसिमका जात जाति छौँ र त्यो जात जाति एउटै रङमा रङ्गिएर कुनै पनि भेदभाव नहुने एउटा पर्व हो, जुनमा आफ्नो मन खुसी खोलेर खेल्ने विभिन्न किसिमको रङहरू जौसँग नि खेल्न पाइन्छ, एउटा खुसीको पर्व हो होली चाहिँ।
हिन्दूहरूले होली पर्वलाई आपसी प्रेम, मित्रता, सद्भाव र ममता अभिव्यक्त गर्ने माध्यमका रूपमा समेत मनाउँदै आएका छन्। तर पछिल्लो समय होलीमा विकृति पनि उत्तिकै बढिरहेको छ। रंगको नाममा अन्य पदार्थहरू मिसाइदिने, बढी मद्यपान जस्ता नशालु वस्तु सेवन गरेर हो हल्ला गर्ने कार्य बढेसँगै यस पर्वको मौलिकता पनि हराउँदै गएको छ।
नराम्रो यसमा तपाईँलाई अब कसैले अब होली खेल्दा खेल्दै दले के कहाँ कहाँ छोइदिन्छ, कहाँ कहाँ दलिहाल्छ। त्यो चाहिँ होली गर्दा गर्दै डान्स गर्दा गर्दै होलीको कलरहरू हाल्दा हाल्दै झगडा गरिहाल्छ, दारू खाएर सुतिहाल्छ, त्यो चाहिँ नराम्रो पक्ष हो।
मिसावटयुक्त हानिकारक रंगको प्रयोगले स्वास्थ्यमा समेत गम्भीर असर पर्ने चिकित्सकहरूको भनाइ छ। तसर्थ यस्ता कार्यलाई निरुत्साहित गरेर मौलिकता झल्किने खालको मित्रता र आपसी सद्भावको होली पर्वलाई जोगाउन जरुरी छ। भिजुअल पोस्टका लागि नवीन कर्ण, विराटनगर।